Hello guys, welcome and नमस्ते। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ र हामी आज सम्पूर्ण तपाईहरु परिवारदेखि लिएर हरेकलाई विजयादशमीको शुभकामना भन्न चाहन्छु र अब ढिलो नगरी कहानी सुरुवात गरौँ। मुभीको सुरुवातमा हामीलाई एउटा व्यक्तिले गनको मद्दतले एक्सन कमिकलाई पत्थरमा परिणत गरेको देख्न सक्छौँ, जो एक्सन कमिक फ्युचरको सिन्च्यान हुन्छ र त्यो एक्सन कमिक पत्थरमा बदलिनुभन्दा अगाडि एउटा केटीलाई हेरेर ग्याजेट त्यो केटीतिर फालिदिन्छ र उसले भन्छ कि उसलाई 5 वर्षको सिन्च्यान जरुरत छ। यति भनेर एक्सन कमिक पत्थरमा पुरै परिणत हुन्छ र त्यो केटीले ग्याजेटलाई समातेर केही समय पछाडि जान्छ 5 वर्षको सिन्च्यानलाई खोज्न। सिन चेन्ज हुन्छ र हामीलाई सिन्च्यानको घर देखाइन्छ। जहिलेको जस्तै यहाँ पनि आज सिन्च्यानको मम्मीले सिन्च्यानको रामधुलाई गरिरहेको सिन देखाइन्छ। त्यतिकैमा सिन्च्यान रिसाएर घरबाट भागेर बाहिर निस्किन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि सिन्च्यानका सबै साथीहरूले एकअर्कालाई केही भनिरहेका हुन्छन् कि ठुलो भएर उनीहरू के बन्न चाहन्छन्। त्यतिखेरै सिन्च्यान त्यहाँ आइपुग्छ। सबैजना कुरा गर्दै हुन्छन्। त्यो ठाउँमा अचानक एकदमै उज्यालो हुन्छ। त्यहाँ त्यही केटी आउँछे जसलाई हामीले मुभीको स्टार्टिङमा देखेका थियौँ, जो केही समयपछि आएकी थिए 5 वर्षको सिन्च्यानलाई खोज्दै। त्यो केटीले सिन्च्यानलाई चिनिहाल्छे र भन्छ कि तिमी मसँग फ्युचरमा जानुपर्नेछ। तर सिन्च्यानको साथीहरूले भन्छ कि चिन्दै नचिनेको मान्छेसँग तिमी कहीँ जान सक्दैनौ। तर त्यो केटीले भन्छ कि म सिन्च्यानको फ्युचरको वाइफ हो र सबैजना अचम्ममा पर्छन्। र त्यो केटीले सिन्च्यानलाई चोको चिप्सको लोभ देखाएर फ्युचरमा लिएर जान्छे। त्यो केटीले उसलाई भन्छ कि उसको नाम तामी हो र त्यो केटीले सिन्च्यानलाई फ्युचरको कासुका सहरमा लिएर जान्छ। तर उनीहरूकै पछि गल्तीले गर्दा सिन्च्यानको साथीहरू पनि त्यहाँ आइपुग्छन्। तामी सानो सिन्च्यानलाई भन्छ कि ठुलो सिन्च्यानलाई तिम्रो जरुरत छ। अर्को सिनमा हामीलाई सिन्च्यानको साथीहरूलाई देखाइन्छ जो गल्तीले फ्युचरमा आएका थिए। उनीहरू निकै चकित थिए र उनीहरू एउटा बुक स्टोरमा पुग्छन्। स्टोरमा उनीहरूले ठुलो मसाउलाई देख्छन् र सानो मसाउले देखेर एकदमै अचम्ममा पर्छ। मसाउलाई लागिरहेको हुन्छ कि ऊ त फ्युचरमा धेरै नै धनी हुन्छ भनेर, यहाँ त अरू नै केही छ। अर्को सिनमा हामीलाई एउटा व्यक्ति देखाइन्छ जो टामीको ड्याड हुन्छ। उसले टामीको बिहे आफ्नो मर्जीले गराउन चाहन्थ्यो, तर टामी सिन्च्यानलाई मन पराउँथे, त्यसैले उसले सिन्च्यानलाई पत्थरको मूर्तिमा परिणत गरिदियो, जुन हामीले मुभीको स्टार्टिङमा देखेका थियौँ। र यहाँ यता सिन्च्यान र टामी कुरा गरिरहेका हुन्छन्। 7 अनौठो केटीहरू त्यहाँ आइपुग्छन्। आखिर यो केटीहरूलाई टामीको ड्याडले पठाएका थिए टामीलाई समातेर लिएर आउनको लागि, तर टामी सिन्च्यानलाई लिएर त्यहाँबाट भाग्छे। र यता सिन चेन्ज भएर सिन्च्यानको साथीहरूलाई देखाउँछ र न्यानीले भन्छ कि म त फ्युचरमा धेरै नै धनी हुन्छु होला, उसको ठुलो घर होला। तर फ्युचरमा त न्यानी स्कुलमा झाडु लगाइरहेको हुन्छ र उसलाई देखेर सानो न्यानी पनि एकदमै उदास हुन्छ। उनीहरू त्यहाँबाट जाँदै हुन्छन्। त्यतिकैमा सिन्च्यान र टामी उडेर त्यहीँ आइपुग्छन् र उनीहरूको पछि त्यही 7 केटीहरू पछि लागिरहेका हुन्छन् र त्यो केटीहरूलाई झुक्काएर उनीहरू एउटा ठाउँमा पुग्छन् र त्यहाँ पुगेर टामीले भन्छ कि सिन्च्यानसँग उसको भेट कसरी भयो। एक दिन ट्रेनमा गइरहेको बेलामा सिन्च्यानले उसको लागि सिट छोडेर ऊ आफै उभिरहेको थियो, तर रियलमा त सिन्च्यान बाहिर उभिरहेका केटीहरूलाई हेर्नलाई उभिएको थियो। टामी निकै उदास थिए, त्यसैले सिन्च्यान चुपचाप त्यहाँ आएर बसिरहेको थियो। तर रियलमा त सिन्च्यान त्यहाँ सुतिरहेको थियो र टामीलाई लागिरहेको हुन्छ कि ऊ एकदमै मेरो मिल्ने साथी हो। टामीले भन्छ कि जस्तोसुकै जेसुकै होस् सिन्च्यान मसँग भएको बेलामा मलाई निकै नै राम्रो लाग्छ। त्यतिकैमा त्यहाँ त्यही अनौठो केटी आइपुग्छे। सिन्च्यानले त्यो केटीलाई उल्लु बनाएर त्यहाँबाट भाग्छ। उसको पछाडि टामी पनि आउँछे। सिन्च्यानले टामीलाई भन्छ कि उसलाई एकदमै इरिटेट लागिसक्यो, ऊ एक्लै बस्न चाहन्छ। टामीले सोध्छ कि यो त बच्चा नै छ, यसको रिस खतम भएपछि आइहाल्छ नि। जब सिन्च्यानले पछाडि फर्केर हेर्छ उसले टामीलाई देख्दैन र सोध्छ कि टामी कतै गयो होला भनेर, तर टामीलाई त त्यो रोबोटले समातेको हुन्छ। त्यसपछि सिन्च्यान आफ्नो फ्युचरको घरमा पुग्छ र उसलाई त्यहाँ उसको कुकुर सिरो र उसको टन्नै बच्चाहरू भेट्छ र उसको बुढो बाउआमा पनि बाहिर आउँछन्। मित्सी धेरै नै मोटी भएकी थिए र सिन्च्यानको बाउ ताक्लु भएको थियो र उनीहरू सबै सिन्च्यानका साथीहरू पनि आइसकेपछि सबैजनाले टन्नै खाना खान्छन् र त्यतिकैमा सिन्च्यानको ड्याडले भन्छ कि अब पुरै टोकियोमा कामियारीको राज चलिरहेको छ। कामियारी टामीको ड्याड हुन्छ, जसलाई हामीले पहिल्यै देखेका थियौँ। र सिन्च्यानको ड्याडले भन्छ कि एक दिन पृथ्वीमा यति धेरै मेथराइटहरू झरे कि जसको कारणले गर्दाखेरि पुरै कासुका सहर तहस नहस भयो र त्यही दिनदेखि पुरै अँध्यारो हुन थाल्यो। कामियारीले यही हालतको फाइदा उठायो र त्यहाँको प्रेसिडेन्ट बन्यो। अर्को सिनमा हामीले देख्छौँ कि कामियारीले टामीको बिहे फ्युचरको कजामासँग फिक्स गरिदिन्छ। टामी रिसाएर त्यहाँबाट जान्छ र कामियारीले पुरै न्युज टिभीमा पनि दिन्छ कि उसको छोरीको बिहे कजामासँग हुन लागिरहेको छ भनेर। यहाँ कामियारीले टामीलाई धम्की दिन्छ कि यदि उसले बिहे गरेन भने पत्थरमा बदलिएको सिन्च्यानलाई उसले तहस नहस गरिदिन्छ। नचाहेर पनि टामीले कजामासँग बिहे गर्नुपर्ने हुन्छ। जुन होटेलमा उसको बिहे भइरहेको थियो सिर्फ त्यहाँ धनी व्यक्तिलाई मात्रै इन्ट्री मिल्थ्यो। त्यसकारण सिन्च्यानको ड्याड मम र सिन्च्यानको फ्रेन्डहरू प्लान बनाएर त्यहाँ आइपुग्छन्। सिन्च्यान दौडिँदै टामी भएको ठाउँमा पुग्छ, तर टामीले उसलाई रोकिदिन्छे किनकि टामीको ड्याडले उसलाई धम्की दिएको थियो यदि बिहे गरेन भने उसको सिन्च्यानलाई तहस नहस गरिदिन्छु भनेर। सानो सिन्च्यान मान्दैन र मान्छेहरूको टाउकोमा टेक्दै ऊ टामी भएको ठाउँमा पुग्ने कोसिस गर्छ, तर त्यही केटीहरूले ऊमाथि बम फालिदिन्छ। यता फ्युचरको मसाउ टिभीमा सानो मसाउलाई देखेर सोचिरहेको हुन्छ कि यो त म हो। फ्युचरको न्यानी र बो पनि आफूले आफूलाई टिभीमा देखिरहेका थिए, तर बो भने साइन्टिस्ट भइसकेको हुन्छ। अर्को सिनमा देखाइन्छ कि सबैजना त्यहाँबाट भागिरहेका छन् किनकि त्यहाँ त फाइट सुरु भइरहेको थियो। टामीले त्यो पलको याद गर्छे जुन बेला फ्युचरको सिन्च्यान पत्थरमा परिणत भएको थियो, जसलाई 5 वर्षको सिन्च्यान जरुरत थियो। टामीले आफ्नो ड्याडको हात फालेर सानो सिन्च्यानलाई लिएर फ्युचरको सिन्च्यान भएको ठाउँमा जान्छे, तर कामियारीले सिन्च्यानको मूर्तिलाई बमले उडाइदिन्छ। त्यो मूर्ति फ्युचरको सिन्च्यान थियो। टामी त्यो देखेर एकदमै निराश हुन्छ किनकि सिन्च्यान अब रहेन। कामियारी आफ्नो रोबोटको मद्दतले त्यो सानो सिन्च्यानलाई पनि मार्न चाहन्थ्यो। त्यतिखेर सिन्च्यान रोबोटको आँखामा गएर बसिदिन्छ, जसको कारणले गर्दाखेरि रोबोट कन्फ्युज हुन्छ र थोरै समयको लागि भुइँतिर लड्छ। त्यतिकैमा फ्युचरको बो त्यहाँ हेलिकप्टर लिएर आइपुग्छ। बोले भन्छ कि सिन्च्यान अझै पनि मरेको छैन, ऊ जिउँदैछ। तर उनीहरू सबैले भन्छन् कि उनीहरू सबैले आफ्नो आँखा अगाडि सिन्च्यान खतम भएको देखेका थिए। बोले भन्छ कि ओबाकाको सिग्नल अझैसम्म आइरहेको छ। ओबाका पावर एकदमै विशेष मान्छेहरूसँग हुन्छ जो सिन्च्यानको भित्र पनि थियो। त्यो पावरको सिग्नल अझै पनि आइरहेको थियो। यसको मतलब सिन्च्यान अझै पनि जिउँदैछ। बो अगाडि राखिएको क्यामेराको मद्दतले त्यो सिनलाई फेरि पनि हेर्छ जहाँ सिन्च्यानको मूर्तिलाई कामियारीले बमले उडाइदिएको थियो। उनीहरूले त्यो सिनलाई पछाडिबाट हेर्छन् र देख्छन् कि जब बम फट्यो त्यो बेलामा सिन्च्यानको मूर्ति सिधै पछाडि झरेर एउटा गाडीमा लोड भयो। यो कुरा थाहा पाएर सबैजना फेरि पनि खुसी हुन्छन्। यहाँ हामीलाई थाहा हुन्छ कि जब सिन्च्यान माथि गइरहेको थियो त्यतिखेर उसको खुट्टा एउटा तारमा परेको थियो जो फ्युचरको सिन्च्यानको खुट्टामा कभरअप भइरहेको थियो। सिन्च्यानको खुट्टाले गर्दा फ्युचरको सिन्च्यान बमबाट फुटेर बस्न सफल भयो र उनीहरू सबैजना अब त्यो गाडीको पछि लाग्न थाले। र अब कामियारी फेरि पनि आफ्नो रोबोटको मद्दतले बम फुटाउन थाल्छ। सबैजना भाग्दै हुन्छन् र त्यतिकैमा सिन्च्यानको ड्याड ममलाई एउटा पत्थरले लाग्नै मात्र लागेको हुन्छ। त्यतिकैमा त्यहाँ फ्युचरको हिमावारी आइपुग्छ र आफ्नो मम ड्याडलाई बचाउन सफल हुन्छ। हिमावारी अब निकै ठुली भइसकेकी थिए। कामियारी आफ्नो रोबोटको मद्दतले मसाउमाथि रोबोटको खुट्टा राख्न लागिरहेको हुन्छ। त्यतिकैमा हाम्रो स्कुल बस आइपुग्छ र ठोकेर त्यो रोबोटलाई भुइँमा लडाइदिन्छ। स्कुल बसमा फ्युचरको मसाउ र न्यानी थिए र उनीहरू सबैजना मिल्छन् र फेरि पनि कामियारी आफ्नो रोबोटलाई उठाउँछ। त्यतिकैमा बोको रोबोट त्यहाँ आइपुग्छ र कामियारीको रोबोटसँग जुझ्न थाल्छ र त्यतिकैमा कामियारीले भन्छ कि सिन्च्यानको मूर्ति एउटा रोलर कोस्टरको माथि छ र त्यो रोलर कोस्टर भत्किएको ठाउँतिर अगाडि बढिरहेको छ र त्यो भत्किएको ठाउँबाट झर्यो भने सिन्च्यान सधैँको लागि मर्छ। र फ्युचरको सिन्च्यानलाई बचाउन टामी र सानो सिन्च्यान जान्छन् र सबैजना बोको रोबोटभित्र जान्छन् र बोको रोबोट र कामियारीको रोबोट जुझ्न थाल्छन्। टामी र सिन्च्यान त्यो रोलर कोस्टर भएको ठाउँसम्म पुग्छन्। धेरै कोसिस गर्दा पनि फ्युचरको सिन्च्यान उठ्दैन। टामीले सानो सिन्च्यानलाई भन्छ कि केही समयपछि रोलर कोस्टर तल झर्छ, हामी बस्न सक्दैनौँ। त्यसैले टामीले सिन्च्यानलाई एउटा बिल्डिङमा झारिदिन्छे, किनकि टामी चाहँदैनथे कि सानो सिन्च्यानलाई केही होस्। तर सानो सिन्च्यान रोलर कोस्टरमा एकदमसँगले टाँसिएर बसेको हुन्छ र टामीले फेरि पनि सिन्च्यानलाई आफूतिर तान्छे। तर पत्थरमा बदलिएको सिन्च्यान अझैसम्म पनि आफ्नो रूपमा आएको थिएन। अब केही समयमा पनि सिन्च्यान उठेन भने त्यहाँबाट खसेर डिस्ट्रोय हुन्छ। यता बो आफ्नो ग्याजेटमा हेरेर भन्छ कि ओबाका पावर धेरै नै बढिरहेको छ र यतिसम्म बढ्छ कि उसको ग्याजेट नै फुट्छ। ओबाका पावर बढ्नुको मतलब सिन्च्यान ठिक हुनु हो। मूर्तिमा परिणत भएको सिन्च्यानको औँला हलचल हुन थाल्छ र बिस्तारै बिस्तारै गर्दा गर्दै सिन्च्यान पुरै आफ्नो रूपमा आइपुग्छ। कामियारीले हाँस्दै भन्छ कि रोलर कोस्टर अब झर्न लागिरहेको छ र अब सिन्च्यान मर्छ। त्यतिकैमा सिन्च्यानको ड्याडीले भन्छ कि तेरो छोरी पनि त त्यहाँ छ, त्यो पनि त मर्छ नि। र कामियारीले एकछिन सोध्छ र त्यतिकैमा बोको रोबोटले कामियारीको रोबोटलाई हराइदिन्छ। रोलर कोस्टर तल झर्छ तर बोको रोबोटले उनीहरूलाई बचाउँछ। ठुलो सिन्च्यानले सानो सिन्च्यानलाई भन्छ कि मैले तिमीलाई यही कारणले बोलाएको हो कि हामी दुईजनाको ओबाका पावर मिलाएर हामीले फेरि पनि धरतीलाई बचाउन सकौँ। र अब दुवैजना आफ्नो ओबाका पावर मिलाएर ग्याजेटको मद्दतले आकाशतिर आफ्नो पावर फाल्छन्, जसको कारणले गर्दा कालो बादल पुरै हट्छ र पहिलाको जस्तै उज्यालो हुन्छ। मान्छेहरूले धेरै समयपछि सूर्यको मुख देख्न पाएका थिए। यहाँ कामियारी आइपुग्छ, जो आफ्नो पुरै हार मानिसकेको थियो। उसले यहाँ हिमावारीले कामियारीलाई हतकडी लगाइदिन्छ। यसको मतलब हिमावारी पुलिस अफिसर बनिसकेको थिए। यहाँ ठुलो सिन्च्यानले सानो सिन्च्यानलाई भन्छ कि यो फ्युचर तिम्रो हो, सिर्फ तिम्रो, तिमी जस्तो तरिकाले जिउन चाहन्छौ त्यस्तै तरिकाले जिउ। र यति भनेर ऊ त्यहाँबाट जान थाल्छ। सिन्च्यान र उसको साथीहरू त्यही ग्याजेटको मद्दतले टाइम ट्राभल गरेर आफ्नो समयमा आइपुग्छन् र सबैजना आफआफ्नो घरतिर जान्छन्। र यतिकैमा यो मुभी यहीँ सकिन्छ। आजको हाम्रो यो मुभी एक्सप्लेन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु होला। र वान्स अगेन तपाईँहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।